नमस्ते, म इमान सिंह बुढा मगर। मेरो युट्युब च्यानल इमान ब्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ। र अहिले म मेरो आफ्नो जन्मभूमि रुकुम पूर्व पुथाउत्तरगंगा गाउँपालिका वडा नम्बर 2 एमाखार गाउँमा छु। र सुन्दर दृश्य हेरिराख्नु छ, एमाखारको सुन्दर गाउँ हो। र तल देखिएको चाहिँ यो पेल्मा गाउँ जानुको लागि बाटो हो। र म तपाईँलाई आज खतरनाक भिरको बारेमा देखाउने छु। यो रुकुम पूर्वको एकदम खतरनाक पैदल यात्रा गर्ने भिर हो र यो म तपाईँलाई देखाउने छु। मेरो युट्युबलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई हेरेर साथ दिनुहोला। र यो खतरनाक भिर आज म तपाईँलाई देखाउने छु र तपाईँले हेरेर साथ दिनुहोला।
एमाखार गाउँ यो र दाईको घर, भतिजाहरूको घर। मेरो जन्मभूमि गाउँ एमाखार। यो चाहिँ पेल्मा गाउँ, एमाखार यो।
खतरनाक भिर। फ्याँकी आओ खाले आओ त पुरा अगसरा या बराउँछ धेरै सिजाउँछ फ्याँकी। इरा हामी पैदल
फुलै खान खप चारेँ राइट। खप छ। पेल्मा क्या दामी।
ओहो, क्या दामी फुलहरू। एउटा चाहिँ भिर छ पारी पेल्मा गाउँ। क्या दामी हो। यही खतरनाक भिर हामी जाँदैछौँ। ओहो।
पारी पेल्मा गाउँ, यो पारी खतरनाक भिर हामी हेर्न जाँदैछौँ। त्यहाँ पुगेपछि हामी हेर्नेछौँ। यसलाई चाहिँ हाम्रो यहाँको मगर खाम भाषामा पिपिसी भन्छौँ। यो चाहिँ अलि थोरै थोरै यो सानो सानो फल लागेको छ, पछि यो फल लाग्छ र पछि एउटा यो कालो अङ्गुर जस्तै हुन्छ, एकदम मिठो हुन्छ, लहरा लागेर फलेको हुन्छ। यसलाई पिपिसी भन्छ। आहा, हैट, खतरनाक बाटो जाँदैछौँ। यस्तो राम्रो फुलहरू फुलेको छ। यो बाटो हामी जाँदैछौँ। यो रुकुम पूर्वकै एकदम खतरनाक भिरमा मान्छे हिँड्ने बाटो, गोरेटो बाटो बनाएको छ। यो पछि गएर पर्यटकको लागि पनि एकदमै महत्त्वपूर्ण छ, किनभने रुकुम पूर्व आफैमा सुन्दर छ, त्यसमा पनि पुथाउत्तरगंगा गाउँपालिका त्यत्तिकै सुन्दर छ। त्यसमध्ये पुथाउत्तरगंगा गाउँपालिका वडा नम्बर 2, यो पारी देखिएको चाहिँ यो पेल्मा गाउँ हो। यो चाहिँ वडा नम्बर 2 को कार्यालय रहेको, सेन्टर रहेको, केन्द्र रहेको गाउँ हो। र त्यसकै ठिक वारी चाहिँ यो एमाखार गाउँ पर्छ। यो एमाखार गाउँदेखि भिर हुँदै हामी यहाँ गइरहेका छौँ। र यो भिरलाई चाहिँ मगर खाम भाषामा दामायम भनिन्छ। अब मगर खाम भाषामा चाहिँ दाबा भनेको चाहिँ एउटा चरा हुन्छ, एम भनेको बाटो, अर्थात् त्यो चरा उडेको हिँड्ने बाटो भएको कारणले दामायम भनिएको छ। अनि यो दामायममा हाँ हाँ भनेर भन्छ। हाँ भनेको चाहिँ मगर खाम भाषामा भिर हो। त्यसैले यो हेर्नको लागि हामी जाँदैछौँ। यति सुन्दर ठाउँ छ, हरियाली। अनि यो चाहिँ आन्तरिक पर्यटकको लागि पनि र बाह्य पर्यटकको लागि पनि एकदमै उपयुक्त ठाउँ रहेको छ। त्यस कारणले म पहिलोचोटि पनि जाँदैछु। म यहाँको स्थानीय भए तापनि धेरै वर्ष पछाडि म आफ्नो गाउँमा आएको छु र मैले यो गाउँको भिडियो बनाउँदैछु। कृपया भिडियो हेरेर यहाँले साथ दिनुहोला, सेयर कमेन्ट लाइक गरिदिनु होला। यो सानो खोला छ, यसमा माथिबाट आएको खोला, यो खोलाले चुकु खोला भन्छ। अनि चुकु खोला किन भन्यो भन्दाखेरि एउटा चुकको रुख हुन्थ्यो, त्यो पहिला माथितिर चुकको रुख थियो, त्यसकारण चुकको रुख भएकोदेखि बगेर आएको खोला भएको कारणले गर्दाखेरि यो चुकु खोला भन्छ। र यहाँदेखि तल यो अहिले यहाँ झाडी देखिन्छ, यो झाडीदेखि तल चाहिँ एकदमै लामो छहरा छ। त्यो लामो छहरा चाहिँ पारी पेल्मादेखि देखिन्छ। र यो बर्खाको बेलामा जब यो पानी ठुलो आउँछ, त्यस पछाडि यो मुनि चाहिँ ठ्याक्कै यसको मुनि हो, या तल अग्लो देखिएको, त्यसको मुनि यो अग्लो देखिएको, ठ्याक्कै यसको मुनि चाहिँ एकदमै अग्लो छहरा छ।
जुन भिडियो मैले भनेको थिएँ त्यो एकदमै लामो छहरा भनेको यही हो। त्यो अघि मैले भिडियो बनाएको त्यसको मुनिको छहरा यही हो। यो छहरा बर्खामा यति धेरै आउँछ, तर यसपालि पानी कम भएको कारण त्यति धेरै आएको छैन।
र यो चाहिँ एकदमै अहिले नयाँ बाटो बनाएको छ, त्यस कारण भिर भए तापनि म सहजै तरिकाले गइरहेको छु। म तपाईँहरूलाई खतरनाक त्यहाँको भिरको अवस्थाहरू पनि म तपाईँहरूलाई देखाउने छु। यहाँहरूले भिडियो हेरेर साथ दिनुहोला। यो एकदमै भिरको बाटो छ, यो खतरा छ र पनि यहाँ चाहिँ बाटो राम्रो बनाएको छ। राम्रो बनाएको कारणले गर्दाखेरि हिँड्नलाई सहज भएको छ। होइन भने तल यस्तो भिर छ, तल चाहिँ यो सानो भेरी खोला हो, पेल्मा खोला। यो ओह्रालोमा म गइरहेको छु। यो चाहिँ पाइप राखिरहेछ, सायद यो यहाँ काम गर्दाखेरि पनि चाहिने को लागि होला। अनि यहाँदेखि तल चाहिँ अप्ठ्यारो हुन्छ भनेर यहाँ चाहिँ यसरी राखिएको रहेछ। अझ कम्प्लिट भएको छैन र केही समयपछि यो पनि यहाँ बारहरू पनि कम्प्लिट हुनेछ र हिँड्नलाई अझै राम्रो र सहज हुनेछ, यो देखिन्छ। अनि यहाँदेखि तल हेर्दाखेरि यो भिर छ, यो भिरको अग्लो भिरको मुनि चाहिँ छहरा छ। एकदमै सुन्दर क्षेत्र हो र म एकदमै खतरनाक भिर भएकोतिर जाँदैछौँ। त्यो खतरनाक भिर भएकोमा चाहिँ म पनि एकदमै गाह्रो तरिकासँग जानेछु र तपाईँहरूलाई म त्यहाँको सबै कुराहरू देखाउनेछु। यहाँ माथि कुहिरो लागेको छ, यता पनि भिर छ। यो पिपिसी यहाँ चाहिँ अलि बाक्लो रहेछ। हो, यो तलको ठ्याक्कै यो भिरमा चाहिँ छहरा रहेको छ, तल चाहिँ पुल देखिन्छ। हो, यो पुल चाहिँ यता एमाखार गाउँ देखियो, त्यो एमाखारदेखि पारी पेल्मा जानको लागि यो पुल हो। त्यहाँ पेल्मादेखि यता आउने यहाँ फेरि तल भाइरल एउटा पुल छ, दुईवटा भिरको बिचमा, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। आहा, कति राम्रो, यस्तो सुन्दर। अब म चाहिँ त्यो खतरनाक भिरको छेउमा आइपुगेको छु। हो, यो डाँडा छ, यहाँबाट उतापट्टि चाहिँ त्यो खतरनाक भिर छ। त्यो खतरनाक भिर म तपाईँहरूलाई देखाउनेछु। त्यही हेर्नलाई म आएको छु। यति राम्रो त्यहाँ बनाइएको छ, गोरेटोबाट बनाइएको छ, जो हेर्नको पनि लायक छ भन्ने मैले सुनेको छु। त्यस कारणले म यो हेर्न लागेको छु। त्यो डाँडा उतापट्टि त्यो भिर हेर्नेछौँ। ल, हामी खतरनाक भिरमा आइसकेका छौँ। यहाँ भतिजाहरू देखिरहेको छौँ। अनि मेल दानेर जिता। ओहो, केटाहरू त यहाँबाट तल जाने। ओहो, अब पहिलाको पुरानो आला लु र मेरो यसमा चाहिँ हिँडेर आला ल काकी फेरि आदि ने। ओहो, ल यही हो मेन खतरनाक भिर नजिक आइपुगेका छौँ। यसलाई चाहिँ हाम्रो मगर खाम भाषामा दजायाजाउ भनेर भन्छन्। यो चौरलाई चाहिँ दजायाजाउ भनेर भन्छ। यो एकदमै यहाँबाट तल एकदम खतरनाक भिर छ। दजायाजाउ भनेको यो हाम्रो भाषामा यो ध्वजा याजाउ भनेको ध्वजा हालेको भन्ने कुरा हुन्छ। यो चाहिँ यो ठाउँलाई के भन्छ, दजायाजाउ भनेर भन्छ। पारी चाहिँ पेल्मा गाउँ यो सुन्दर देखिएको छ। यहाँदेखि यस्तो भिर छ तल। ऊ यहाँ तल भाइरल पुल पनि यहाँबाट देखिएको छ। ए चाहिँ दुईवटा यस्तो भिरको बिचमा यो भाइरल पुल रहेको छ यहाँ। यो ओहो खतरनाक, थोरै मात्र यहाँ देखिएको हो, यहाँ थोरै मात्र देखिएको, त्यसपछि अझै उता पछाडि छ। ओहो, अब हामी यो खतरनाक भिरमा गइरहेका छौँ। यो चाहिँ चौर छ यहाँ, अघि नै मैले भनिसकेँ यहाँ। अब हामी यो भित्र एकदम यति धेरै खतरनाक भिर छ। त्यो भिरमा अहिले पुरा सिँढीहरू लगाएर बनाइएको छ भने यहाँबाट सिँढी सुरु हुँदो रहेछ। यहाँबाट ओहो, यहाँबाट यो सिँढी सुरु भयो। ए जस यो बार पनि लगाएर ती दामी बनाएको रहेछ। यी यस्तो खतरनाक भिरमा यसलाई चाहिँ हामी दामायम भन्छौँ। त्यो दामायम किन रह्यो भन्दाखेरि एउटा हामीले मगर खाम भाषामा एउटा दामा भन्ने चरा हुन्छ, जो चाहिँ विशेष गरेर सल्लाहको खानेकुराहरू खाने गर्छ र त्यो चाहिँ यो यताको सल्लाहदेखि यो भिरदेखि यता भिर कट्ने गर्थ्यो। त्यस कारणले खास चाहिँ यो दामायम हो, यम भनेको बाटो हो। त्यस कारणले गर्दाखेरि यो दामा हिँड्ने भएको कारणले दामायम भनेर भनिएको थियो। यो एकदमै खतरा भिर छ यो। यहाँबाट तल सिँढी सिँढी बनाएको रहेछ, यति धेरै राम्रो। अनि यहाँ हेर्नुभयो भने यति धेरै खतरनाक भिर चाहिँ, आहाहाहा, यस्तो खतरनाक भिर छ तल।
यति धेरै राम्रो बनाएछ, मजाले सिँढी सिँढी यो सिमेन्ट पनि राम्रो हालेको छ। यहाँ चाहिँ अलिकति माथिबाट आएछ। यस्तो भिर छ, यस्तो भिरमा यो कुनामा गोरेटो बाटो बनाइएको छ। यो चाहिँ आन्तरिक पर्यटकलाई पनि एकदमै राम्रो छ, बाहिर पर्यटकलाई पनि धेरै राम्रो छ। र यो यहाँनिर यो आएर यो भाँचिएछ, यहाँबाट यो पहिरो खसेछ अनि यहाँको अरू रेलिङ भाँचिएछ। ए यहाँबाट तल कता हो कता यो भिरको भन्ने कुरा त यहाँ त यति खतरा छ। यो आएर यहाँको रेलिङ बिगारेछ, थोरै फेरि यसलाई मर्मत गर्नुपर्ने देखियो। ओहो, यस्तो भिर छ तल। ओहो, अर्को एउटा यहाँ आएछ फेरि, यो खतरनाक एउटा ढुङ्गा खसेछ, जो येलो अड्याएर राखेको छ। खतरा भिर छ। यी यहाँबाट तल यस्तो भिर छ, अनि त्यो भाइरल पुल पनि त्यहाँ देखिरहेको छ। यस्तो भिर छ माथि। यहाँबाट हामी तल गइरहेको छौँ, माथि हेऱ्यो भने यस्तो भिर छ। ए यस्तो प्रकारको सिँढी राम्रो बनाएर छ। ए यहाँदेखि तल, ए यहाँ चाहिँ मेरो भतिजो, हामी बाउ छोरा आउँदैछौँ तल। गजब हेर्छ यहाँ। ओहो, दामी बनाएछ, दामी। ल, हामी चाहिँ एकदम खतरनाक भिरमा आइरहेका छौँ। यो चाहिँ पहिला एकदमै साँघुरो, धेरै सानो थियो र अहिले जस राम्रो बनाएर सिँढी बनाएर रेलिङ लगाएर धेरै राम्रो बनाएको छ। र मेरो क्यामराम्यानमा मेरो भतिजो छन्। हामी यहाँ तल जाँदैछौँ, अझै तल खतरा छ र पारी गएर देखाउनु छ जो यो भिर कस्तो छ भनेर। हामी तल स्टेप बाई स्टेप तल जाँदैछौँ, बिस्तारै बिस्तारै हामी जानेछौँ। राम्रो फुलहरू पनि छ। यो चाहिँ पहिला धेरै साँघुरो थियो, एकदमै गाह्रो थियो। अहिले के धेरै राम्रो बनाएर रेलिङ लगाएर सिँढी लगाएर बनाइएको छ र धेरै वर्ष पछाडि आउने अवसर पनि मिल्यो। तपाईँहरूलाई यहाँ देखाउनेछ। ओहो, यहाँबाट तल खतरा हो, यो तल देखाउनु कान्छा, यस्तो खतरा छ यहाँ। यहाँबाट ओह्रालो, भिरै भिर। पहिला आउँदाखेरि यहाँ पनि थोरै ओडार थियो, त्यो सानो ओडारमा हामी पहिला यहाँ केटाहरू आउँदाखेरि यहाँ बस्थ्यौँ, तर यस्तो रेलिङ थिएन, यस्तो बाटो थिएन, एकदमै साँघुरो थियो, एकदमै चिप्ल्यो भने गयो। अहिले यहाँ कति राम्रो बनाएर यहाँ बस्नलाई पनि यति राम्रो। के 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 नामहरू लेखेका छन् यहाँ, के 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 लेखेका छन् नामहरू, बिस्तारै आउनु होला भनेर लेखेको छ। सबै यहाँ नामहरू लेखेर राखेका छन्। यहाँ चाहिँ मजाले यो पछि बनाएर थोरै बस्ने ठाउँ बनायो भने यहाँ आउने मान्छेलाई पनि यहाँ बस्नलाई अझै राम्रो हुन्थ्यो। ओहो, मेन ओह्रालो यहाँदेखि तल हो कान्छा, यहाँ हो त, यहाँदेखि मेन ओह्रालो थियो, यहाँसम्म राम्रै थियो, यहाँदेखि त एकदम खतरा थियो। यो यस्तो ओह्रालो छ, आमामामा, खतरा भिर पो छ त यहाँ।
जास्किएर।
खतरनाक भिड छ यहाँ। आमामामा हो, रेलिङ नभए त खतम हुन्छ। खतरा भिड छ।
कति खतरा है। हाम्रो मेरो भतिजो केटा यहाँ जाँदैछन्। यस्तो भिड छ, खतरा भिड छ। ओहो, यस्तो पहाडै पहाड, चट्टानै चट्टान। ओहो, यहाँबाट यस्तो गरेर यता पो लाग्नु पर्ने हो। आबै बेबी, यस्तो भिरै भिर है। ओहो, यस्तो छ सिँढी सिँढी। अनि यता गयो भने भिर, फेरि यता देखि नसक्ने। अबै यस्तो भिड छ। ए आमामामामा, यस्तो भिड छ, खतरा भिड छ। तिमी मामु दाले यहाँ कहाँ छ? ए यस्तो भिड छ कि यो रेलिङ, अनि त्यसपछि सिँढी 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 यसरी बनाएको छ। अनि यस्तो सिँढी सिँढी बनाएको छ। भतिजो केटा तल पुगिसक्यो, म चाहिँ यहीँ छ माथि भिरमै। सिँढी हालेर यस्तो दामी बनाएर रहेछ। पहिला त्यो सिँढी पनि थिएन, यस्तो भिरमै। तल हेर्नुहोस्, यस्तो भिर छ तल, पारीहरू त्यस्तै भिर। ए यस्तो भिर छ तल। यी माथि माथि यसरी जानुपर्ने रेलिङ, यी रेलिङ लगाएर माथि यस्तो सिँढी बनाएर एकदमै दामी तरिकाले बनाएको छ। म चाहिँ भिर छेउछेउमा जान सक्दिनँ, अलि भिरभिरमा जानुपर्ने, कुना कुना जानुपर्ने भयो। त्यो फुलहरू भिरमा फुल फुलेको छ, तल भिर छ। अनि सिँढी चाहिँ यस्तो सिँढी छ, स्टेप बाई स्टेप एकदम दामी बनाएको छ। फुलहरू फुलेको छ, तल पनि फुल छ, यति राम्रो दामी। यो सिँढी मात्रै भएको भए पनि, यो रेलिङ भएको भए पनि मात्रै हो भने पनि भिर यहाँ आँखा घुम्थ्यो, तर यो रेलिङको कारणले गर्दाखेरि तल चाहिँ यस्तो छ है, यस्तो छ, यस्तो भिड छ तल, खतरनाक भिड छ तल। गइरहेको छु। र यहाँ चाहिँ पहिला धेरै साँघुरो थियो, अहिले थोरै केही मात्रामा कम बनाएछ नि। यहाँ एकदमै साँघुरो थियो भारीसँग आउनलाई। यी यस्तो खतरा भिड छ, यस्तो भिरको बाटो, अनि माथि पनि यस्तो भिर, अनि यस्तो रेलिङ यसरी बनाएर दामी तरिकाले बनाएको छ। यो एकदमै घुम्न लायकको बनाएको छ। यो पहिला चाहिँ हिँड्नलाई पनि गाह्रो थियो, यो रेलिङ पनि थिएन, सिँढी पनि थिएन। अहिले चाहिँ एकदमै दामी बनाएको छ। यसरी आउने तल आउने यस्तो बनाएको छ। आमा, यसरी सिँढी सिँढी छ। यसरी रेलिङ हुने यस्तो दामी भएको छ। धेरै राम्रो बनाएको छ यस्तो दामी। यस्तो भिड छ माथि। पहिला चाहिँ यहाँ साँघुरो बाटो थियो, हिँड्नलाई नि गाह्रो, अहिले चाहिँ राम्रो बनाएर छ। बाको है। अब हामी यहाँबाट हुँदै पारी गएर त्यो डाँडामा जानेछौँ। त्यस पछाडि उता तातो पानी छ, तल भाइरल पुल पनि जानेछौँ। यस्तो भिड छ। अन्तिम स्टेपहरू यो। दामी बनाएछ ल, यस्तो दामी बनाएछ ल। यो चाहिँ मेन यता।
यताबाट चढ्ने सिँढी यही हो, त्यो देखिने सिँढी। यस्तो भिरै भिर। यस्तो भिर छ। यसलाई दामायम भन्छ। यो दामायमको भिर यता यो सिँढी, यही सिँढी देखिएको छ। सिँढी देखिएको छ। यस्तो खतरनाक भिरहरू छ।